देश विकासको मार्गमा अगाडि बढेको छ। मैले बोलेको कुरालाई कतै कतै अलिकति नबुझेर होला। अहिलेसम्म हामी कानुन निर्माणमा लाग्यौँ, विकास गर्न पाइएन, सकिएन, त्यसकारण अब गर्छौँ भनेर भन्यो, त्यसकारण अहिलेसम्म नभएको भन्यो भने होइन। अहिलेसम्म हामीले सोचेको रफ्तार आइ नसकेको चाहिँ अरू थुप्रै काममा, कानुन निर्माण आदि इत्यादिमा समेत धेरै सघन ढङ्गले लाग्नु पर्यो, व्यवस्थापनमा लाग्नु पर्यो। हामीले सरकार सञ्चालन गर्दा त संरचना केही थिएन, त्यसबाट हामी कानुनदेखि संरचनादेखि लिएर सबै कुराहरू गरिरहेका छौँ अहिले। र अब लगभग समायोजनसम्म, कर्मचारी समायोजनसम्म पुग्दा अनेक व्यवधान, कठिनाई, अप्ठ्यारा ती पार गरेर कानुन निर्माण गरेर अगाडि बढेका छौँ हामी। व्यवस्थापनका काम सरकारतिर पनि सिद्धिने, राज्यका कामहरू पनि सिद्धिने र विकासमा केन्द्रित भएर लाग्ने भएपछि अब धेरै गतिका साथ अगाडि बढ्न सकिन्छ। त्यसकारण यी कामहरू पनि हुन्छन् र दृढतापूर्वक र सक्रियताका साथ सही बाटोमा देश अगाडि तीव्र गतिले बढ्छ। मैले भनेको छु हरेक दिन, हरेक दिन एक कदम अगाडि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हरेक दिन एक कदम अगाडि बढ्यो कि बढेन हेर्नुहोस्। हरेक दिन एक कदम अगाडि बढेको छ। कहिले सुखा बन्दरगाह गरेको छ, कहिले कहाँ एउटा अर्को काम गरेको छ, कहिले अर्को काम गरेको छ, कहिले अर्को काम गरेको छ। हरेक दिन नयाँ नयाँ कुराहरू भएका छन्, नयाँ नयाँ कामहरू भएका छन्, नयाँ नयाँ उपलब्धिहरू भएका छन्।